अथ विंशोऽध्यायः। अथ भाद्रशुक्ल एकादशी कथा। युधिष्ठिर नवस्यस्य शीते पक्षे किं नाम एकादशी भवेत्, को देव को विधिस्तस्या किं पुण्यं तद् वदस्व नः। श्रीकृष्ण उवाच। कथयामि महापुण्यं स्वर्गमोक्षप्रदायिनीं वामन एकादशीं राजन् सर्वपापहरां पराम्। इममेव जयन्त्याख्यां प्राहुरेकादशीं नृप तस्या श्रवणमात्रेण सर्वपापक्षयो भवेत्। वाजपेयफलं प्रोक्तं जगन्नाथः परतरं नृणां पापिनां पापशमनं जयन्ती व्रतमुत्तमं। नातः परतरा राजन् न वै मोक्षप्रदायिनी। एतस्मात् कारणाद् राजन् कर्तव्या गतिमिच्छता। वैष्णवैर्मम भक्तैस्तु मनुजैर्मत्परायणैः। नवस्य वामनो यस्तु पूजितस्ते जगत्त्रयं पूजितं नात्र सन्देहस्ते यान्ति हरिसन्निधिं। वामन पूजितो येन कमले कमलेक्षण। नवस्यस्य सीते पक्षे जयन्ते एकादशी दिनीं तेनार्चितं जगत् सर्वं त्रयोदेव सनातनः। एतस्मात् कारणाद् राजन् कर्तव्ये हरिवासरः। अस्मिन् कृते न कर्तव्यं किञ्चिदस्ति जगत्त्रये। अस्यां प्रसुप्तो भगवान् नित्यङ्गपरिवर्तनं तस्मादेनां जनाः सर्वे वदन्ति परिवर्तिनीम्। युधिष्ठिर उवाच। संशयोऽस्ति महान् मह्यं श्रूयतां न तं जनार्दनः। कथं सुप्तोऽसि देवेश कथं यास्यङ्गवर्तनं। किमर्थं देवदेवस्य बलिवधस्त्वयासुरः। सन्तुष्टा पृथिवी देवा किमुर्वञ्जनार्दनः। को विधिः किं व्रतं चैव चातुर्मास्यमुपासतां। त्वयि सुप्ते जगन्नाथं किं कुर्वन्ति जनाः प्रभो। एतद्विस्तरतो ब्रूहि संशयं हर मे प्रभु। श्रीकृष्ण उवाच। श्रूयतां राजशार्दूल कथं पापहरां परां। बलिर्वै दानव पूर्वमासीत् त्रेतायुगे नृपः। अपूजयच्च मां नित्यं मद्भक्तो परायण मत्परायण। जपस्तु विविधैः सूर्यसूक्तैर्यजते मां स नित्यशः। द्विजानां पूजतो नित्यं यज्ञकर्म कृताशयः। परं त्विन्द्रकृते द्वेषि देवलोकमजीजयत। मदत्तमिन्द्रलोकं वै जितं तेन महात्मना। विलोक्य च ततः सर्वे देवा संहृत्य मन्त्रयन्। सर्वै मिलित्वा गन्तव्यं देवं विज्ञापितुं प्रभुं। ततः स देव ऋषिभिः साकमिन्द्रो गतः प्रभुं शिरसा ह्यवनिं गत्वा स्तुतः इन्द्रेण सूक्तिभिः गुरुणा निर्जरैः सार्धं बहुधा पूजितो मह्यं। ततो वामनरूपेण ह्यवतीर्णश्च पञ्चमे अत्युग्रदुरूपेण तदा सर्वब्रह्माण्डरूपिणा बालकेन यदिता सो वै सत्यमालम्ब्य तस्थिवान्। युधिष्ठिर उवाच। त्वया वामनरूपेण सोऽसुरश्च जितः कथम्। एतत् कथय देवेश मह्यं मक्ताय विस्तरात्। श्रीकृष्ण उवाच। मया बालेन स बलिः प्रार्थितो बटुरूपिणा पदत्रयमितां भूमिं देहि मे भुवनत्रयं। दत्तं भवति ते राजन् नात्र कार्या विचारणाः। इत्युक्तश्च मया राजा दत्तवां श्रीपदां भुवं। सङ्कल्पमात्रात् ववृधे देहश्रय विक्रमपरं। भूर्लोके तु कृतौ पादौ भुवर्लोक तु जानुनी। स्वर्लोके तु कटिं न्यस्य महर्लोके तथोदरं। जनलोके तु हृदयं तपोलोके च कण्ठकं। सत्यलोके मुखं स्थाप्य उत्तमाङ्गं ततोर्ध्वतः। चन्द्रसूर्यग्रहाश्चैव भगणो योगसंयुतः। सेन्द्राश्चैव तथा देव नागाशेषादय परे। स्तुवन्तो वेदसम्भूतैः सूक्तैश्च विविधैस्तु मां। करे गृहीत्वा तु बलिमब्रुवं वचनं तदा। एकेन पूजिता पृथिवीं द्वितीयेन त्रिविष्टपं। तृतीयस्य तु पादस्य स्थानं देहि ममानघ। एवमुक्ते मया सोऽपि मस्तकं दत्तवान् बलिः। ततो वै मस्तके ह्येकं पदं दत्तं मया तदा। क्षिप्तो रसातले राजन् दानवो मम पूजक। विनयावनतं दृष्ट्वा प्रसन्नोऽस्मि जनार्दन। बले वसामि सततं सन्निधौ तव सामानत। इत्यवोच महाभागं बलिं वैरोचनं तदा। नवस्य शुक्लपक्षे तु परिवर्तिनि वासरे। ममैका तत्र मूर्तिश्च बलिमाश्रित्य तिष्ठति द्वितीयाशेषपृष्ठे वै क्षीराब्धौ सागरोत्तमे सुप्यते च ऋषिकेशो यावच्चायाति कार्तिकी तावद् भवति त पुण्यं सबरी पुण्योत्तमोत्तमं। तस्मात् कारणाद् राजन् कर्तव्या च प्रयत्नतः एकादशी महापुण्यं पवित्रा पापहारिणी अस्यां प्रसिद्धो भगवानेत्यङ्ग परिवर्तनम् एतस्यां पूजयेद्देवं त्रैलोक्यस्य पितामहं। दधिधानं प्रकर्तव्यं रौप्यतण्डुलसंयुतं रात्रौ जागरणं कृत्वा मुक्तो भवति मानव एवं य कुरुते राजन्येकादश्यां व्रतं शुभं सर्वपापहरं चैव भुक्तिमुक्तिप्रदायकं। सदेवलोकं संग्राप्य भ्राजते चन्द्रमा तथा यथा तावत् स भ्राजते तत्र यावच्चन्द्र दिवाकरौ। शृणुयाश्चैव यो मर्त्य कथं पापहरां पराम् अश्वमेधसहस्रस्य फलं प्राप्नोति मानव। इति श्री भविष्योत्तरपुराणे श्रीकृष्णार्जुन संवादे भाद्रशुक्लपरिवर्तिनी नाम एकादशी महात्म्यं समाप्तम्। अब आज भाद्र शुक्लको एकादशी व्रत कथा विस्तार गर्छु। युधिष्ठिरले श्रीकृष्णसँग बिन्ती गर्नुभयो, हे श्रीकृष्ण, भाद्र महिनाको शुक्ल पक्षमा के नाम गरेको एकादशी पर्छ? त्यस एकादशीको देवता को हो? त्यसको व्रत विधि के हो? त्यस व्रतले के पुण्य मिल्छ? अब मलाई आज्ञा होस्। श्रीकृष्ण आज्ञा हुन्छ। महान पुण्य दिने, स्वर्ग र यस लोकमा सुख दिने, सारा पापहरू नाश गरिदिने जो वामन नाम गरेको एकादशीको बारेमा म बताउँछु। हे राजन युधिष्ठिर, यसै एकादशीलाई नै जयन्ती एकादशी पनि भन्दछन्। त्यसको कथाको श्रवणले मात्र पनि सबै पापहरू नाश हुनेछन्। जो मनुष्यको पाप शान्त पार्नका लागि यो जयन्ती नामको एकादशी भन्दा अर्को व्रत श्रेष्ठ छैन। हे राजन, मोक्ष प्रदान गर्नका लागि यो भन्दा अर्को एकादशी छैन। हे राजन, यसै कारणले आफ्नो गति र मोक्ष चाहनाले यो एकादशीको व्रत गर्नै पर्छ। मैमा चित्त लगाइरहने मेरो परम भक्त वैष्णव मनुष्यले जसरी भाद्र शुक्लमा वामन नामको एकादशीको व्रत गर्दछ, तिनै लोकमा पूजा गरेको फल पाउँछ। पुजिन्छ मात्रै होइन, त्यस्ता भक्तहरू मरेपछि हरिकै समीपमा बस्न पाउँछन्। भदौको शुक्ल पक्षमा पर्ने जयन्ती नामको एकादशीको व्रत पूजन गर्छु भनी सङ्कल्पले मात्र पनि सारा जगतको पूजा आज्ञा गर्नै पर्छ। यो विधि विधानपूर्वक गरेको पछि तिनै लोकमा नपाउने अर्को कुनै पुण्य कर्म पनि गर्न बाँकी रहन्न। बलिका घरमा शुक्ला भएका हरि भगवान यसै एकादशीका दिन आफू अङ्ग परिवर्तन गर्नुहुँदै हुने हुँदा हरिपरिवर्तिनी एकादशी पनि भनिन्छ। युधिष्ठिरले बिन्ती गर्नुभयो, हे प्रभु भगवान, हजुरका चरित्रहरूमध्ये कतिमा मलाई बडो दुविधा भइरहन रहेछ। हे देव, हजुर कसरी सुत्नुहुन्छ, फेरि कसरी कोल्टे फेर्नुहुन्छ? हे देवदेव देवस श्रीकृष्ण, हजुरले म केका लागि त्यो दानव बलिलाई बाँध्नुभयो? हे प्रभु, सन्तुष्ट भएका ब्राह्मणहरूले के गरे? चतुर्मासभरि नियमपूर्वक रहनेहरूका लागि कुन विधि छ? चतुर्मासभरिमा कुन कुन व्रत गरिन्छ? हे जगन्नाथ, हजुर सुतेको समयमा मनुष्यहरूको कुरा मलाई विस्तारपूर्वक आज्ञा होस्। मेरो मनको संशय दूर पारिदिनुहोस्। तब श्रीकृष्ण आज्ञा हुन्छ, हे राजन, तिमीले सार लोक कल्याणको लागि आज जो प्रश्न गर्यौ म त्यो शीर्ष कथा भन्दछु, सुन। हे धर्मराज युधिष्ठिर, अघि त्रेता युगमा बलि नाम गरेको कुनै दानव थियो। मैमा तन मन दिने मेरो अत्यन्त भक्त त्यो दानव सधैँ मेरो पूजा गर्ने गर्थ्यो। नाना प्रकारका जपहरूले र सूक्तहरूले सधैँ मलाई पूजा गर्थ्यो अनि सधैँ ब्राह्मणहरूको पूजा गर्दथ्यो। अनेक किसिमको यज्ञादि कर्म गर्दथ्यो। परन्तु इन्द्रको द्वेषी त्यो दानवले देवलोक स्वर्ग कन जितिलियो। मैले दिएको इन्द्रलोकलाई त्यस महात्मा दानवले जितेको देखेर तब सबै देवताहरू भेला भएर सबै मिलेर प्रभु भगवान विष्णुलाई यो कुरो निवेदन गर्न जाउँ भन्ने सल्लाह गरे। त्यसपछि देवता र ऋषिहरूलाई साथमा लिएर स्वर्गका राजा इन्द्र प्रभु पाठाउँ गएर भैँमा टाउकाले टेकेर दण्डवत गरी अनेक देवताहरूले स्तुति गरे। त्यसरी देवताहरूका साथ गुरु बृहस्पतिद्वारा धेरै पुजिएपछि हे राजन, अनि मैले वामन बाहुन्ने रूप मेरो पाँचौँ अवतार लिँदो भए। सारा ब्रह्माण्डलाई नै ढाक्ने अति राम्रो रूप भएको बालक बनेको मैले त्यो सत्यको अवलम्बन गरेर रहेको तथा सत्मार्गमा तद्यने त्यो बलिलाई सजिलैसित जिते। तब युधिष्ठिरले बिन्ती गर्नुभयो, हे देवेश श्रीकृष्ण, वामन रूप धारण गरी हजुरद्वारा त्यो दानव कसरी जितियो? म यदि हजुरको भक्त हुँ भने त्यो सब आज्ञा होस्। तब श्रीकृष्णले आज्ञा भयो, हे राजन, ब्रह्मचारी बटुको रूप धारण गरेको मैले 3 पाउ परिमाणको भूमि दिनुहोस् भनेर त्यो बलिसित प्रार्थना गरे। ती पाउको आशय थियो तिनै भुवन। हे राजन, यस बारेमा कुनै सोच विचार नगरिकन, कसैको उल्झनमा नलागिकन तपाईँले यति दिनै पर्छ भनी मैले प्रार्थना गरिएको त्यो राजा बलिले मलाई 3 पाउ भूमि भिक्षा दिए। अनि चिताउने बित्तिकै नै बनाउने त्रिविक्रमको मेरो शरीर अत्यन्तै बढाइयो। अनि मैले भूलोकमा दुवै पाउ, भुवरलोकमा दुवै घुँडा, स्वर्गलोकमा कम्मर राखेँ, महर्लोकमा पेट राखेँ अनि जनलोकमा हृदय छाती राखेँ र तपोलोकमा कण्ठ र घाँटी राखेँ। तब सत्यलोकमा मुख राखेँ तथा त्यसैमाथि टाउको राखेँ। तब चन्द्र सूर्य आदि ग्रहहरू र योगहरूले सहित सारा नक्षत्रगण तथा इन्द्र सहित सारा देवताहरू तथा शेष आदि नागहरू पनि साराका साराले वेदबाट निकालिदिएका नाना प्रकारका सूक्तहरूले मेरो स्तुति गर्दा भए। हे राजन युधिष्ठिर, मैले बलिको हात समातेर यस्तो वचन भने, एक पाउले सारा पृथ्वी ढाकियो, दोस्रो पाउले मेरो पुरा स्वर्गलोक भरियो। अब अनघ पापरहित निष्पाप बलि, तेस्रो पाउका लागि मलाई ठाउँ देऊ। मैले यस्तो भनेपछि त्यस बलिले आफ्नो मस्तक टाउको दियो तथा तेस्रो पाउका लागि आफ्नो शिर थाप्यो। त्यसपछि मैले मेरो एक पाउ उसको शिरमा राखेँ। तर हे राजन युधिष्ठिर, अनि त्यो मेरो भक्त पूजक बलि दानवलाई रसातल लोकमा पठाइदिएँ। त्यतिखेर त्यहाँ त्यसलाई श्रद्धापूर्वक विनयले अत्यन्त नम्र भएको देखेर म जनार्दन तिमीदेखि अत्यन्त प्रसन्न छु। हे मानी बलि, म सधैँ हर हर मेसै तिम्रो पासैमा बस्छु। अनि त्यस विरोचनको छोरो भाग्यमानी बलिलाई भनेर बिदा दिएँ। त्यसकारण परिवर्तिनी एकादशीको व्रत गर्दा एउटा पलेटी मारेर बसेका बलिको काखमा गोडा र अर्को उत्तम समुद्र क्षीर सागरमा गुडुल्किएर रहेका शेषनागको पिठ्युमा शिर हर गरेर सुतेको मेरो मूर्ति बनाउनु पर्छ। आषाढ शुक्ल एकादशीदेखि कार्तिक शुक्ल एकादशीसम्म ऋषिकेश भगवान सुत्नुहुन्छ। त्यसभित्र जो पुण्य कार्य हुन्छ त्यो पुण्य सबै पुण्यभन्दा पनि अति उत्तम पुण्यदायक हुन्छ। हे राजन युधिष्ठिर, त्यसै कारणले समस्त पाप नाश पार्ने अनि ठुलो पुण्य दिने र अत्यन्त पवित्र यो एकादशीको व्रत परिश्रम पूर्वक गर्नुपर्छ। चतुर्मासभरिका लागि यस एकादशी सुत्नुभएको भगवान आफ्नो अङ्ग परिवर्तन गर्नुहुन्छ तथा कोल्टे फर्कनुहुन्छ। यस एकादशीमा तिनै लोकका पितामह ब्रह्मालाई हरि सुतेको मूर्ति सामु पूजा हुन्छ। त्यस पूजामा कसकेसम्म दहीको र सुनसहित चाँदीको पत्र दान गर्नुपर्छ र रातभरि जागरण बस्नुपर्छ। यस्तो गर्ने मनुष्य अवश्य मुक्त हुन्छ। धर्मराज, यस्ता प्रकारले जो जन यस परिवर्तिनी एकादशीको कल्याणकारी व्रतले सबै प्रकारको पाप नाश हुने र भक्ति मुक्ति दिने व्रत गर्नुपर्छ। यस्ता किसिमले व्रत गर्नु मरेपछि स्वर्गलोकमा घर गएर चन्द्रमा जस्तै प्रकाशमान हुन्छ र जबसम्म चन्द्रमा सूर्य रहन्छन् तबसम्म त्यो त्यहाँ प्रकाशमान भएर रहन्छ। जुन मनुष्यले पनि यो पाप नाश हुने अति श्रेष्ठ यो कथा सुन्नाले मात्र पनि ठुलो पुण्य प्राप्त गर्दछ। हरि ओम तत्सत् इति एकादशी महात्म्य नेपाली टीकायाम विंशोध्याय शङ्ख घण्ट ध्वनि हरिकीर्तन।